यस टपिकबाट हामी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। नेपाली समाज, बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता सम्बन्धी शिक्षक सेवा आयोगको लागि एकदम महत्त्वपूर्ण सेट रहेको छ। हामीले हिजोको सेटमा मात्रै खण्ड कमै छु, अहिले हामी खण्ड क को युनिट वाइज प्रश्नहरू लिइराखेका छौँ। युनिट वाइज प्रश्नहरू हामीले सकाइसकेपछि हामी फेरि के त मोडल सेट भनेको सबै विषयबाट एकदम विषयगत क्षेत्रहरूलाई मात्र समेटेर जुन पाठ्यक्रम अनुसार त्यो अनुसार मात्र हामी प्रश्नहरू ल्याउनेछौँ, हैन। अब हामी ढिला नगरेरै अगाडि बढ्छौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको भौगोलिक संरचनालाई मुख्यतया कति भागमा विभाजन गरिएको छ? अप्सन ए 2 भाग, अप्सन बी 3 भाग, अप्सन सी 4 भाग, अप्सन डी 5 भाग। कति भागमा विभाजन गरिएको छ त? यहाँले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ, हैन। अप्सनको सही उत्तर रहेको छ option B is right answer. कति भागमा त? 3 भागमा विभाजन गरिएको छ भौगोलिक संरचना। नेपाली समाजको भौगोलिक संरचनालाई हिमाल, पहाड र तराई गरी कति भागमा त? 3 भागमा बाँडिएको छ, हैन। जातीय संरचना छ, धार्मिक संरचना छ, सांस्कृतिक संरचना छ, हैन, संस्कारगत संरचना पनि छ। यी कुराहरू हामीले यस विषयमा जान्नुपर्ने हुन्छ। अब हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। थकाली जातिलाई आदिवासी जनजातिको कुन समूहमा वर्गीकरण गरिएको छ? उन्नत, सीमानाकृत, अति सीमानाकृत, लोप उन्मुख। कुन समूहमा वर्गीकरण गरिएको छ त? कमेन्ट गर्दा जाऊ सबैजना। उन्नतमा, उन्नत समूहमा नेवार र थकाली गरी कति त 2 जातिहरू रहेका छन्। ल, मुसहर जातिको कुल देवतालाई के भनिन्छ? ठाकुर, भीमसेन, दिना भद्री, मस्टो। मुसहर जातिको देवतालाई के भनिँदो रहेछ त? दिनाभद्री भनिँदो रहेछ कि के भनिँदो रहेछ त? दिनाभद्री है। यो राई जातिलाई कसको सन्तान मानिन्छ? लवका रामचन्द्र, सुम्रिमा र पारुहाङ, होर, लङ्का। के रहेछ यस प्रश्नको उत्तर? गेस गरौँ त सबैजना। राई जातिलाई कसको सन्तान? सुम्निमा र पारुहाङ। सुम्निमा र पारुहाङ। चेपाङ भनेको लवका रामचन्द्र भइहाल्यो, सतार होर, पूर्वका मानिस शेर्पा, हैन, माझी कुशङ्का, राजवंशी किराँत, आयु लङ्का, गणगाई गणेश। यी कसका सन्तान भनेपछि हामीले यसरी थाहा पाउनु पर्यो। ल, प्रश्न नम्बर 7 रहेको छ, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको हो? सती प्रथाको अन्त्य। अप्सन एमा विक्रम सम्वत 1977 असार 25, अप्सन बीमा विक्रम सम्वत 1970 असार 25, अप्सन सीमा विक्रम सम्वत 1980 असार 25, अप्सन डीमा विक्रम सम्वत 1990 असार 25। कहिले भएको रहेछ त? विक्रम सम्वत 1977 असार 25मा यो नेपालमा सती प्रथाको अन्त्य भएको हो। आफ्नो सम्पत्ति वा सन्तानलाई बन्धक राखी साहुबाट ऋण लिने कुप्रथालाई के भनिन्छ? सती प्रथा, बाधा प्रथा, देउकी प्रथा, छाउपडी प्रथा। के भनिँदो रहेछ त?
यो सन्तानलाई हैन बन्धक राखेर समूहबाट कि साहुबाट ऋण लिने परम्परालाई बाधा प्रथा भनिन्छ हैन। यो प्राचीन कालदेखि मध्य आधुनिक कालसम्म यो प्रथा कायम रहेको देखिन्छ। खास गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ हैन, यो दाङ, सल्यान, सुर्खेत आदि जिल्लाहरूमा प्रचलित थियो। ल, यो प्रथालाई तपाईँको यो मुलुक ऐन 2020 ले चाहिँ यसलाई निषेध गरेको हो पछि। ल, प्रश्न नम्बर 9 हेरौँ। महिनावारी भएका बखत महिलालाई घरदेखि टाढा अँध्यारो गोठमा राख्ने प्रथा कुन हो? झुमा प्रथा, डोलाजी प्रथा, छाउपटी प्रथा, डगुवा प्रथा। के रहेछ त्यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। यो कुन प्रथा त? छाउपटी प्रथा। महिनावारी भएको बेला हैन घरदेखि टाढाको अँध्यारो गोठमा राख्ने प्रथा यो। अब यसलाई 2075 मा लागू भएको नयाँ मुलुकी ऐनले यसलाई अवैधानिक भनेर घोषणा गरेको। यो अछाम जिल्लामा मार्कु गाविसलाई पहिलो छाउपडी मुक्त घोषणा पनि गरिएको हो हैन। यो सुदूरपश्चिममा प्राय प्रचलित छाउपडी प्रथामा महिनावारी भएका महिलालाई घर बाहिर गोठमा राखिन्छ, यो प्रचलन थियो। अहिले यसको अन्त्य पनि भइसकेको छ। यसलाई मुलुक ऐनले अवैधानिक रूपमा चाहिँ घोषणा पनि गरिसकेको छ 2075 सालमा। कमाया प्रथाको अन्त्यको घोषणा कहिले भएको? विक्रम 2057 साउन 2, विक्रम 2060 साउन 2, विक्रम 2065 साउन 2, विक्रम 2070 साउन 2। कमाया प्रथाको अन्त्य। यो कमाया प्रथाको अन्त्य विक्रम 2057 साउन 2 गते यो अन्त्यको घोषणा भएको हो हैन। यो खास गरी थारू जातिमा प्रचलित छ यो। यसले सरकारले कमाया प्रथाको त्यति बेला 2057 साउन 2 मा घोषणा गर्यो, जब प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा यो प्रथाको अन्त्य घोषणा भएको हैन। ल, यो प्रथा कस्तो थियो भने साहुसँग ऋण लिने र सो रकम लिएको रकम नतिरेन्जलसम्म साहुकहाँ बसेर काम गर्ने प्रथालाई के भनिन्छ त? कमाया प्रथा भनिन्छ। नेपालको पहिलो कमलरहित घोषणा जिल्ला कुन हो? कमलरहित घोषणा जिल्ला बाँके, बर्दिया, कैलाली, दाङ। कुन रहेछ त? कमेन्ट गर्दै जाऊ सबैजना। यो भनेको दाङ। दाङ जिल्लामा नेपालको पहिलो कमलरहित घोषणा जिल्ला हो यो। साहुको घरमा हलो जोत्ने र त्यस बापत अत्यन्त न्यून ज्याला पाउने प्रथालाई के भनिन्छ? कमाया प्रथा, हलिया प्रथा, खुल्ला प्रथा, ढुकुर प्रथा। साहुको घरमा हलो जोत्ने र त्यस बखत अत्यन्त न्यून ज्याला पाउने प्रथालाई के भनिँदो रहेछ त? हलिया प्रथा हैन। साहुको घरबाट ऋण लिइसकेपछि चुक्ता नभएसम्म साहुको घरमा हलो जोत्ने प्रथालाई हलिया प्रथा भनिन्छ। हलो जोते बापत अत्यन्त न्यून जाला दिइन्छ, दिइने चलन थियो हैन। जुन 2065 भाद्र 21 गते प्रधानमन्त्री त्यति बेलाका पुष्पकमल दाहाल प्रचण्डले पालामा यसलाई चाहिँ यो अन्त्यको घोषणा गरे हैन, अन्त्यको घोषणा गरेको यो। ल, प्रम प्रथा नेपाली समाजको कुन क्षेत्रमा बढी प्रचलित छ? औद्योगिक क्षेत्र, पर्यटन क्षेत्र, कृषि क्षेत्र, व्यापारिक क्षेत्र। पम प्रथा के रहेछ त्यस प्रश्नको सही उत्तर गेस गरौँ सबैजना। कृषि क्षेत्र। यो एकअर्काको खेती कार्यमा सहयोग गर्ने प्रथालाई पनि परम प्रथा भनिन्छ, जुन श्रम सङ्कट टार्न चाहिँ उपयोगी हुन्छ यो, हैन। बढी प्रचलित भनेको कृषि क्षेत्रमा है। यो परम प्रथा भन्नाले कस्तो भने पालै पालो एकअर्काको खेत कार्यमा सघाउने प्रथालाई परम प्रथा भनिन्छ। जस्तै हाम्रो समाजमा अहिले पनि पहाडी भेगहरूमा एउटाको काम पर्यो भने त्यो काम सबैजना मिलेर त्यो समाजका मान्छेहरू उसको गर्ने, त्यसभन्दा पछि अर्कोको गर्ने, त्यसभन्दा पछि आफ्नो गर्ने, त्यसरी चाहिँ यो प्रथालाई परम प्रथा भनिन्छ। यो भनेको प्रायः जसो बर्खाको टाइममा भनेको तपाईँको खेतहरू रोप्नेदेखि लिएर त्यसलाई चाहिँ काट्ने बेलासम्म त्यहाँ मेसिनहरू त चल्दैन हैन पहाडी भेगहरूमा, तर यो कतै कतै अन्त पनि यो चाहिँ प्रचलनमा छ होला। यो नेपाली समाजमा एकदम विद्यमान हैन। यो यस प्रथाले कृषि क्षेत्रलाई एकदम चाहिँ आपसी सहयोगको साथै यो लेबर समस्याबाट एकदम चाहिँ मुक्त पार्दछ यसले। यस प्रथालाई विभिन्न क्षेत्र र जनजाति आधारमा विभिन्न नामले चाहिँ पुकारिने पनि गरिन्छ हैन। परमलाई तराईमा जग्गा राई लिम्बूले परेली र गुरुङले नोगर र नोगर भन्ने गर्दछन् तराईका जिल्लाहरूमा। अब यो धेरै ठाउँहरूमा फरक फरक यसको नामहरू चाहिँ होला, अब त्यहाँ भन्ने कुरा। ल, थारू जातिले मनाउने आटवारी पर्व कुन देवताको पूजा गरिन्छ? विष्णु, भीमसेन, गणेश, राम हैन। पूजा कसले गर्ने त? थारू जातिले मनाउने आटवारी पर्व। यो अब नेपालमा मनाइने केही महत्त्वपूर्ण चाडपर्वहरू पनि छन् हैन। जस्तै अटवारी पर्व भनेको यो थारू जातिले मनाउने पर्व हो हैन। यो ऋषि पञ्चमीको पहिलो आइतबार नागनाच गरी मनाइने हैन। पाँच पाण्डव मध्ये भीमसेनको पूजा गर्ने, पाँचवटा पाण्डव मध्ये कसको त भीमसेनको पूजा गर्ने। त्यसै गरी अरू पर्वहरू पनि छन्, मैले भनिसकेँ यहाँहरूलाई। तिजी वा तिन्जी पर्व पनि छ, यो पनि तपाईँको तोस पूजा भन्ने छ जसले राईले गर्छ यो। मतया भनेको नेवार समुदायले गर्ने। गौरा पर्व वा गोहरा पर्व यो सुदूरपश्चिम विकास यो सुदूरपश्चिममा वरिपरि यो मध्यपश्चिमाञ्चलदेखि लिएर त्यहाँ चाहिँ यो यसको मनाइने गरिन्छ हैन। सोहराई यस्ता धेरै छन्। अब मुख्यतः यहाँबाट पनि हामीले विषयवस्तुहरू थाहा पाइराख्नु पर्यो हैन। ल, सुदूरपश्चिममा प्रसिद्ध गौरा पर्व कुन तिथिमा मनाइन्छ? गौरा पर्व सुदूरपश्चिमको कुरा मैले भनिसकेँ, गौरा पर्वको नाम लिएँ, तर यसको व्याख्या अझै गर्नेछौँ। भाद्र कृष्ण अष्टमी, असोज शुक्ल अष्टमी हैन, साउन शुक्ल पूर्णिमा, कार्तिक शुक्ल अष्टमी कुन दिन मनाइँदो रहेछ त? यो कहिले मनाइन्छ भने यो मनाइने भाद्र कृष्ण अष्टमीको दिन हैन, अष्टमीदेखि भाद्र कृष्ण अष्टमीदेखि मनाइन्छ। अब यो पाँच प्रकारका अन्नहरू गहत, गहुँ, गुराँस, केराउ, मास मिलाएर बनाइएको बिरुडाको माध्यमबाट शिव पार्वतीको पूजा गर्ने हैन, यो पर्वमा त्यस्तो चलन छ। यो भाद्र शुक्ल अमावस्यादेखि पूर्व अष्टमीसम्म 3 दिनसम्म नेपालमा कर्णाली प्रदेश र सुदूरपश्चिममा मनाइन्छ यो पर्व। यो सतीदेवीले दक्ष प्रजापतिको यज्ञकुण्डमा हाम फालेर प्राणत्याग गरेपछि हिमालयकी छोरी पार्वतीको रूपमा जन्म लिएकोले गौरा र पार्वतीको रूपमा यो मनाइन्छ है। ल, लोसार पर्वमा पूजा गरिने 12 प्रकारका जनावरहरूलाई के भनिन्छ? मस्टो, लोथो, चोहो, वर्ग वा चक्र। के भनिँदो रहेछ त? के भनिँदो रहेछ त? तपाईँको वर्ग वा चक्र। यो लोसार पर्वमा हैन पूजा गर्ने 12 प्रकारका जनावरहरूलाई के भनिँदो रहेछ त? वर्ग वा चक्र भनिँदो रहेछ। यसलाई वर्ग वा चक्र भनिन्छ। केही छ कसैको कमेन्ट?
केही छ भने कमेन्ट गर्दै जाउँ सबैजना। यो अब लोसार पर्व हैन, लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने हुन्छ कि लोसार भनेको। लोको अर्थ वर्ष र सारको अर्थ हुन्छ नयाँ भन्ने हुन्छ। यो पर्व हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा र गुरुङ तामाङ समुदायले यसलाई मनाउने गर्छन्। यो पर्व फाल्गुनको शुक्ल प्रतिपदाको दिनमा मनाइन्छ, तर नेपालमा तीन जातिले तीन तिथिमा तीनवटा मनाउँछन्। यो तमु लोसार भइहाल्यो एउटा, तमु लोसार, सुनाम लोसार हैन। यो ग्यालोबो लोसार मनाउने जाति, तमु लोसार मनाउने जाति भनेको गुरुङ हो, जुन मिति भनेको पौष 15 गते मनाइन्छ यो गुरुङले हैन। मञ्जुश्री पात्र अनुसार 11औं महिनामा पर्छ यो। सोनाम लोसार भनेको तामाङ जातिले मनाउने, माघ 15 गतेका दिन मनाउँछन्, जुन मञ्जुश्री पात्र अनुसार 12औं महिनामा पर्छ यो। ग्यालोबो लोसार भनेको शेर्पाले फाल्गुन शुक्ल प्रतिपदाका दिनमा मनाउँछन् यो हैन। अब लोसारमा पूजा गर्ने 12 प्रकारका जनावरहरू छन् कि, जस्तै अब यो मुसा, चिवा भन्छ जसलाई हैन, गाई, बाघ, बिरालो हैन, मेघरुट, नाग, घोडा, भेडा, बाँदर, चरा, कुकुर, बँदेल, यसरी गरेर कतिवटा त 12वटा। यो लोसारको दिनमा विशेष प्रकारले अब बनाएको खानालाई कुतुक र प्रसादलाई छेमार भनिन्छ हैन। अब यो धेरै छन् यस्ता कुराहरू। अब यहाँ यो पर्व प्रत्येक वर्ष कुनै न कुनै जनावरहरूको रूपमा मनाइन्छ। ल, अब अर्को प्रश्नमा बढौँ हामी ढिला नगरेर। गुरुङ समुदायले मनाउने लोसारलाई के भनिन्छ? गुरुङ समुदायले मनाउने लोसारलाई, अब यहाँ मैले लोसार तीनवटा छन् भनेर भनिसकेँ। तीनवटा अब जातिहरूले, फरक फरक जातिहरूले मनाउने तीनवटा जातिले यो सोनाम लोसार भनिएको छ, ग्यालोबो लोसार हैन, तमु लोसार, तोला लोसार। अब के भनिँदो रहेछ त्यसलाई चाहिँ तमु लोसार भनिन्छ। तमु लोसार गुरुङले, सोनाम लोसार तामाङले, ग्यालो लोसार शेर्पाले मनाउने हो। काठमाडौँका नेवारहरूले मनाउने बौद्ध पर्व हैन, पसदान पर्वमा कुन कुरा दान गरिन्छ भनेको छ? फलफुल र मिठाई, धान सामान, नुन, पैसा र दाल, कपडा र नुन। के गरिँदो रहेछ त? अब यतिसम्म पनि अब विषयवस्तु अब धान चामल नुन पैसा र दालको कुरा आइसक्यो यहाँ। अब यो सामान्य कुरामा हामी अलि नअल्झ्यौँ। सोराठी नाच मुख्यतया कुन जातिमा प्रचलित छ भनेको छ? थारू, राई, गुरुङ, लिम्बू। यो सोरठी नाच, अब नाचहरू पनि अब फरक फरक छन् कि नाचहरू। सोरठी भनेको अब यो गुरुङको भइहाल्यो होइन, गुरुङ जातिमा यो प्रचलित छ। यो कास्की जिल्लाको पोखराका गुरुङ जातिमा 15वटी रानी र एक राजकुमारी गरी 16वटी स्त्रीहरू सहभागी भई नाचेको हुनाले यसबाट अपभ्रंश भई सोरावटीबाट सोरठी बनेको। केबाट त? सोरावटीबाट सोरठी बनेको हो यो। दिनभरिको थकान मेटाउनका लागि राति नाचिने नृत्य हो यो। ल, वर्षको दुई पटक नाचिने राई जातिको नाच कुन हो भनेको छ। वर्षको दुई पटक नाचिने राई जातिको नाच, धान नाच, चण्डी नाच, कौडा नाच, मारुनी नाच, कुन रहेछ त? कुन नाच रहेछ त? चण्डी नाच हो हैन। चण्डी नाच, चण्डी नाच अब यो राई जातिले वर्षको दुई पटक वैशाख पूर्णिमादेखि औँसीलाई उभौली, अब यो दोङवाङ र मक्सिर पूर्णिमादेखि औँसीसम्म उधौली गरेर यो यसलाई यसरी दोङ दावा भनिन्छ। यो नाचमा नाच्ने तरिकालाई सेली भनिन्छ। अब जातीय पहिरनलाई साकेला सिली पनि भनिन्छ भनिएको छ। अब धेरै छन् यसभित्रका कुराहरू पनि, ठिक छ। धान नाचलाई लिम्बू भाषामा के भनिन्छ? यालाङ, केलाङ, सिली, हक्वारे। धान नाचलाई लिम्बू भाषामा के भनिँदो रहेछ त? अब धान नाचलाई लिम्बू भाषामा धान पराल छुट्याउने हैन, क्रममा नाचिने यो नाचलाई लिम्बू भाषामा यो यालाङमा भनिन्छ यसलाई, यालाङमा। ल, विवाहमा दुलहा र दुलहीको टाउको 3 पटक ठोक्काउने चलन कुन जातिमा छ? थामी, चेपाङ, राई, मेचे। कुन जातिमा रहेछ त यो? कुन जातिमा रहेछ गेस गरौँ त सबैजना। यो चेपाङमा हैन। कुन जातिमा छ त? चेपाङ जातिमा छ यो। बच्चा जन्मेकै दिन न्वारन गर्ने जाति कुन हो? थारू, शेर्पा, दनुवार, राई। बच्चा जन्मेकै दिन न्वारन गर्ने जाति के? जातिहरूका पनि फरक फरक चलनहरू छन् हैन। न्वारन गर्ने बच्चा जन्मेकै दिन गरिहाल्ने। अब कुन जातिमा रहेछ त यो? कतिजनाको कमेन्ट आयो? यो थारू जातिमा बच्चा जन्मेकै दिन न्वारन गर्ने र भोज खुवाउने चलन छ क्या, त्यहाँ परम्परा छ तिनीहरूमा। मृतकको लासलाई भित्ता फोडेर बाहिर निकाल्ने चलन कुन जातिमा छ? तामाङ, लेप्चा, थामी, शेर्पा। कुन जातमा रहेछ यो? नयाँ नयाँ कुरा हुँदैछ, फरक फरक प्रचलन छ। लेप्चामा छ यो। लेप्चा जातिमा मृतकको लासलाई इमाल वा भित्ता फोडेर बाहिर निकाल्ने गरिन्छ यसलाई। मरेका मानिसको खुट्टामा दाम्लोले बाँधेर उपदेश दिने चलन कुन जातिमा छ? माझी, दनुवार, राई, लिम्बू। कुन जातिमा रहेछ यो? यो माझीमा रहेछ। माझी जातिमा विवाह र मृत्यु दुवै यो संस्कारमा दाम्लोले बाँधी उपदेश दिने चलन रहेछ। ल,